नमस्ते सबैजनालाई, मेरो नाम बुवालाई तपाईँलाई फेरि पनि स्वागत छ दिप्सना एन्ड बुवा भ्लगमा। आज चाहिँ म के भ्लग देखाउँछु भने, आज चाहिँ म खाना पकाउँदैछु। यहाँ दिदी पनि हुनुहुन्न, भाइ म बहिनी मात्रै छौँ। त्यसैले आज चाहिँ हामीले खाना खाने योजना बनाएको छौँ तिनजनाले भ्लग बनाउँदै। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। यो चाहिँ हाम्रो तरकारी
सानो डोनट खानु नि।
देऊ बुन्नु पनि ल खाउँदैछु। त्यो नखेल न। छु धेरै पछाडि आज चाहिँ एक्लै आफ्नै हातले पकाएको आफै खाने। आज चाहिँ मैले उठ्नु नि देखेन
देखेँ म।
दिप्सना पनि। तपाईँ यहाँ बस्नु त पछाडि। कति भयो एउटा प्लेट डुङ्गोलाई? म चाहिँ अब सब्जी पकाउँदैछु। यहाँ छ बोरी, यहाँ बोरी छ, यहाँ चाहिँ मासु छ। भर्खर लिएर आएको मैले, अलिक बाहिर खिच्नु दिँदैन नि त, अनि मासु चाहिँ लिएर आएको नखिचेर मैले। त्यो चाहिँ कुखुराको मासु हो, सुँगुरको जमाएको त खान सकिँदैन, कुखुराको लिएर खाने हो। यहाँ छ है सब्जीमा हाल्ने, यो चाहिँ टमाटर, प्याज, लसुन, खोर्सानी हाल्ने यहाँ हाम्रो सब्जीमा चाहिँ।
हुन्छ।
यहीँ भनेको चाहिँ
मजाले रगट न। तर म त बोलिहालेँ त, यो त क्यान्सल गर्नुपर्छ।
तपाईँ चाहिँ कतिखेर इन्ट्री हुने? इन्ट्री।
खुर्सानी, सबै टमाटर। दुईचोटि चाहिँ हाल्छु अनि अहिले चाहिँ मैले माम पनि र सब्जी पनि पकाइसकेँ, सब्जी चाहिँ पाक्दैछ, खाना चाहिँ पकाइसकेँ। यहाँ भाइहरूले चाहिँ दिप्सना चाहिँ लेखिरहेको छ है।
दिप्सना।
वान। तैँले चाहिँ हो भाइ।
यसले चाहिँ जस्तो मेटिन्छ यो।
ए हो त रहेछ। बुझ्नु खै लेखेको यो के लेखेको? यो पढेर सुनाउ यतापट्टि यो पढेर सुनाउ छिटो।
मेरो बाबाको नाम मन्जु।
यस्तो भयो हाम्रो मासु भुटेको, मैले भोलिको। यहाँ हाम्रो सब्जी पनि लागेछ। अब चाहिँ हामी खाना खान्छौँ।
सहिलो सन्चो हुन्छ त। अघिको डढेकै गनाउँदैछ।
है। कस्तो छ मैले पाएको माम?
ठिक छ।
ठिक छ। मासु। अब हामी चाहिँ खाना खाइसक्यौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? र फेरि पनि हामी यस्तै यस्तै भिडियो ल्याउनेछौँ। र आज चाहिँ मैले धेरै पछि खाना पकाएको छु। कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर देखाउनेछौँ तपाईँलाई। Bye bye.